नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई। मैले यहाँहरूलाई यो सिर्लुङ खोलाको विभिन्न टोलहरू, ठाउँहरू, गाउँहरू देखाउने क्रममा म गास्थरी यहाँहरूलाई देखाइसकेको छु। गास्थरीभन्दा थोरै अगाडिको गाउँमा देखाउन यहाँहरूलाई गइरहेको छु। गास्थरीदेखि करिब 3-4 मिनटको बाटो म अगाडि बढिसकेपछि यहाँनिर मैले एक मात्र घर देख्न पाउँछु। यो घर भनेको यो इज्र भन्ने गाउँ हो। इज्र गाउँ एकदमै सानो छ। यो पारेको चाहिँ थारपानी नै पर्छ जस्तो मलाई लाग्छ। इज्रभन्दा पारीको गाउँ चाहिँ कुन हो यहाँले कमेन्ट गर्नुहोला। यहाँनिर भाइ बहिनीहरू यसरी बस्नु भएको छ आफ्नो घरमा। यो घर चिटिक्क परेको दुई तले राम्रो घर छ र खेतीपातीहरू पनि गर्ने यहाँ ठुलो फराकिलो फाँटहरू पनि देख्न सकिन्छ। पक्कै पनि यो तपाईँको आफ्नो गाउँ हो कि होइन, कसैले यहीँदेखि हेर्नु भएको छ कतै भने कृपया मलाई भन्नुहोला। अब भने म अलिकति अगाडि जाँदाखेरि म चाहिँ यो लहरेनी भन्ने गाउँमा प्रवेश गरेको छु। पारीको यो थारपानी र वारीको चाहिँ लरेनी गाउँ हो यो। लरेनी गाउँबाट अलिकति पारी हेर्दाखेरि यो पुरानो बस्ती घरहरू देखिन्छ। यो कसको घर होला अनि यहाँनिर पहिला मनग्गै खेतीपातीहरू राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ। यो टोलको नाम चाहिँ के भन्दो रहेछ म अलिकति त्यति स्पष्ट भएन, त्यस कारणले कृपया साथीहरू यस टोलको बारेमा मलाई जानकारी दिनुहोला। यो पहिला चाहिँ एकदम राम्रो खेतीपाती हुने गर्दो रहेछ। यहाँनिर गराहरू, पाटाहरू, बारीहरू यसरी बाँझो रहेको छ। थोरै अगाडि आएपछि म यहाँनिर टङ्की देख्न पाएँ। यो पनि थारपानीबाट वारी आउने पानी हो। त्यहाँ थारपानीबाट पानी ल्याइँदैछ अरे वारीको गाउँमा भन्ने मैले खबर पाएँ। अब भने म यहाँहरूलाई लहरेनीको गाउँ मैले देखाउन गइरहेको छु। लहरेनीको गाउँ अलि धेरै, यो गाउँमा धेरै रुखहरूमा हरेक ठाउँहरूमा एकदमै लहरै लहराको विभिन्न झाङहरू भएकोले यसलाई लहरेनी भनेको भन्ने मैले यस गाउँको विभिन्न व्यक्तित्वहरूबाट यो गाउँको नामाकरण सम्बन्धी इतिहास मैले जानकारी लिएँ र केही पुराना घरहरू, केही छाप्रोका घरहरू, केही टिन लागेका राम्रो खालको पनि घरहरू रहेको र यहाँनिर विभिन्न फलफुलका बोटहरू, केराहरू, आरू अनि कटहर, त्यसै गरी आँपका बोटहरू पनि मैले देख्न पाएँ। यहाँनिर विशाल फाँट, एकदमै फराकिलो समथर परेको नदीको किनार, यो सिलुङ खोला योभन्दा तल चाहिँ सिलुङ खोला बहिरहेको छ भने यहाँनिर पनि यसरी यी घरहरू, फाँटहरू अनि मलका थुप्राहरू कति राम्रा मिलेका गहराहरू यसरी हामी देख्न पाउँछौँ। सोलर भएको यो घर अनि यतातिर केराबारी, यतापट्टि अलिकति बाँझो पनि रहेछ यो ठाउँ केही। अब मलाई लाग्छ अहिले यहाँबाट बसाइ सरेर कतै जानुभएको होला यहाँहरू। ढुङ्गाहरू पनि यतातिर थुपार्नु भएको छ भने यस्तो राम्रो गाउँ यो सिलुङ खोलाकै भेग पर्छ यो समग्र र यो सिद्धिगङ्गा नगरपालिका वडा नम्बर 9 पर्छ साथीहरू। म क्रमशः यहाँहरूलाई माथि आकाशबाट क्रमशः विभिन्न गाउँहरू पार गर्दै यति बेला लहरेनी गाउँ देखाइरहेको छु। यहाँ लहरेनी गाउँमा यहाँका व्यक्तिहरू यसपालि यति बेला यो वैशाखको समयमा यहाँहरू मल फाल्नमा व्यस्त हुनुभएको छ र म यो दृश्य, यो एकदम रमाइलो दृश्य यहाँहरूलाई देखाएको छु। र अब भने म थोरै यो लहरेनी गाउँलाई छोडेर अर्को अगाडिको चाहिँ यो घैयरी गाउँ देखाउने छु मैले यहाँहरूलाई। थोरै ओर आएर पनि वल्लो ठाउँबाट, विभिन्न ठाउँबाट, हरेक एङ्गलबाट यहाँहरूलाई गाउँहरूको दर्शन गराउने, यहाँहरूलाई मनोरञ्जन दिने र तपाईँका पुराना यादहरूलाई पनि ताजा गर्ने म जमर्को गरिरहेको छु र त्यसैको लागि नै म आज यहाँ लहरेनी गाउँमा उपस्थित भएको छु। यो गाउँ लहरेनी चाहिँ हाम्रा साथीहरू, मैले कक्षा 6 मा 63 सालमा पढ्दाखेरि यहाँबाट पनि केही साथीहरू उहाँ पुग्नुहुन्थ्यो। यहाँबाट करिब 2 देखि 2.5 घन्टा जति यो चाहिँ लौरी शङ्कर ज्योति माध्यमिक विद्यालय, अहिले उति बेलाको निम्न माध्यमिक विद्यालय, त्यो ठाउँमा पुग्नुहुन्थ्यो साथीहरू। र अब भने म घैयरी गाउँतर्फ लाग्दैछु। बाटाहरू राम्रै छन् यहाँ। यसरी लहरेनी गाउँ वारीबाट हेर्दा यस्तो देखिन्छ। बाटाहरू यति बेला अलिकति सुक्खा मौसम, पानी नपरेको अवस्थामा ठिकै छ। यो चाहिँ श्रीगङ्गा नगरपालिकाको 8 नम्बर वडा लाहापेबाट निस्किएर अगाडि हाम्रो चिलीचौर हुँदै चाक्रासम्म जाने बाटो को रुट पर्छ यो। र यो अहिले स्तर उन्नति पनि हुने काम भइरहेको छ बिचबिचमा। यो बाख्रीनेटा भन्ने ठाउँनिर मैले स्तर उन्नति हुँदै गरेको मैले देख्न पाएको थिएँ। त्यो गाउँ पनि म अगाडि यहाँहरूलाई देखाउँला। अहिले भने वारीबाट लरेनी हेर्नुहोस् है त साथीहरू, कस्तो लाग्यो तपाईँलाई? तपाईँको यो लरेनी गाउँमा के छ तपाईँको याद? यो कुरा पनि यहाँहरूले मलाई बताउनुहोला र भिडियोमा जोडिनुहोला। म अब भने यसपछि म चाहिँ घैयरी गाउँतर्फ लाग्नेछु। घैयरीको तपाईँलाई के याद छ, के सम्झना छ, त्यो पनि तपाईँले मलाई कमेन्ट गर्नुहोला। अर्को भिडियोमा जोडिनुहोला। सबैलाई नमस्कार, धन्यवाद।